मोटो शरीर भाको केटाले बढी सम्भोग अथवा सेक्स गर्न सक्छ कि पातलो शरीर भाको केटाले बढी सम्भोग अथवा सेक्स गर्न सक्छ? के लाग्छ? सेक्स गर्न पाएपछि त मोटो शरीर भएको होस् या पातलो शरीर भएको होस्, जस्तो शरीर भएको भए पनि सेक्स गर्न त सकिहालिन्छ। तर कतिको मजा लिने र दिने अथवा कतिको मजाले गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। अब सेक्स गर्न नसक्ने भन्ने कुरो त हुँदैन अथवा सम्भोग राख्न नसक्ने भन्ने कुरो त हुने कुरो भएन, तर कतिको मजा लिन सकिन्छ र दिन सकिन्छ त। पातलो शरीर भएको केटाले बढी मजा लिन र दिन सक्छ अथवा सेक्स गर्न सक्छ कि मोटो शरीर भएको केटाले बढी सेक्स गर्न सक्छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। 250 जनाले सब्सक्राइब गर्नुभयो भने 1K पुग्छ, त्यो भएपछि म खुसी हुनेछु। नमस्ते, जेएनजेएनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ एकदमै मोटो शरीर भएको केटाले बढी सम्भोग गर्न सक्छ कि पातलो शरीर भएको केटाले बढी सम्भोग गर्न सक्छ? सम्भोग गर्ने चाहना त मोटो शरीर भएको होस् या पातलो शरीर भएको होस्, उसको चाहना, इच्छा चाहनाहरू त हुने नै गर्छ। अब उमेर अवस्था बढे सँगसँगै, जवानी चढे सँगसँगै यौन चाहना हुनु स्वाभाविक नै हो। यो जो कोहीलाई पनि हुन्छ, उमेर अवस्था बढेसँगै, जवानी चढेसँगै। तर मोटो शरीर भएकोहरूले गर्न बढी चाहना गर्छन् कि पातलो शरीर, यस्तो हुन्छ। मोटो शरीर भएकोहरूलाई अलिक कस्तो हुन्छ भनेपछि उनीहरूको शरीर अटोमेटिक मोटो भएको हुनाले सेक्सप्रतिमा अथवा सेक्स गर्नमा त्यति ध्यान केन्द्रित नराख्ने, किनभने उनी आफैमा मोटो शरीर हुन्छ र अल्छीपना अथवा आलस्यता अथवा जाँगर उनीहरूलाई नभएको हुन्छ, किनभने उनीहरूको शरीर अटोमेटिक मोटो छ। यस्तो अवस्थामा उनलाई चढाउन झडाउन यता गराउन उता गराउन एकदम गाह्रो हुने भएको भएर आलस्यता हुने अथवा अल्छीपना हुने अथवा जाँगर नलाग्ने यस्तो हुन्छ, किनभने उनीहरूको शरीरको कारणले गर्दाखेरि। शरीर मोटो छ तर के छ, दिमागले सम्भोग गर्न खोजिराखेछ, तर पनि उनले के गर्छन् भनेपछि शरीरलाई तलमाथि यताउता गराउन धौ भएको हुनाले, गाह्रो भएको हुनाले त्यति धेरै एक्टिभ चाहिँ नहुने, मनले चाहिँ चाहेको हुन्छ तर शरीरले काम नगर्ने, किनभने मोटो शरीर भएकोहरूको अब भुँडी पनि मोटो हुन्छ, शरीर अटोमेटिक भद्दा हुने, त्यसले गर्दाखेरि अब उनीहरू त अब चढ्न पर्यो, आफ्नो पार्टनरको माथि चढ्न पर्यो, त्यो बेलामा त झनै गाह्रो हुन्छ। मोटी शरीर भएकोहरूले थोरै समय पनि सम्भोग गर्न सक्दैनन्, किनभने शरीरै धान्न नसक्ने, स्यासा बढी हुने, सास फुले जस्तो हुने, किनभने उनको शरीर मोटो भएको कारणले भुँडी ठुलो हुन्छ। भुँडी ठुलो भएकोहरूले सम्भोग गर्न त्यति भने अनुसारको गर्न चाहिँ सक्दैन शरीरको कारणले, मोटोपनको कारणले। त्यसैले एकदम बेस्ट शरीर अथवा एकदमै सम्भोग गर्नको लागि राम्रो मानिने भनेको पातलो शरीर। पातलो शरीर भनेको एकदमै एक्टिभ पनि हुने, फुर्तिलो पनि हुने र जाँगरिलो पनि हुने, र पातलो शरीर भएकाहरूको भुँडी पनि सानो हुने एकदमै, र उनीहरू पातलो शरीरहरू देख्नमा पातलो शरीर भएकाहरू एकदमै तन्दुरुस्त पनि हुन्छन्। मोटो शरीर भएकाहरूलाई प्रेसर हुने, सुगर हुने, युरिक एसिड हुने, यस्ता यस्ता किसिमका रोगहरूले पनि आक्रमण गरेको हुन्छ भने पातलो शरीर भएकाहरूलाई त्यति छिटो रोगले आक्रमण गरेको हुँदैन, किनभने उनीहरू जुनसुकै कार्यक्षेत्रमा पनि एकदम अगाडि भएका हुन्छन्, एक्टिभ हुन्छन्, जाँगरिला हुन्छन्, फुर्तिला हुन्छन् र जुनसुकै कार्य गर्नको लागि पनि उनी पछि हट्दैनन्। र यसको साथसाथै सम्भोग गर्न अथवा सेक्स गर्नको लागि पनि पातलो शरीर भएका केटाहरू एकदम फुर्तिला हुने, जाँगरिला हुने, एकै पटकमा 2-4 राउन्ड ननस्टप हान्न सक्ने यस्तो हुन्छ। त्यसैले शरीरले पनि धेरै फरक अथवा असर पार्ने गर्दछ मोटो शरीर र पातलो शरीर। मोटो शरीर भएकोहरूलाई केही हदसम्म गाह्रो हुने, सम्भोग गर्न मन नलाग्ने, मन लागिहाले पनि धेरै बेर गर्न नसक्ने अथवा टिक्न नसक्ने, शरीरको कारणले गर्दाखेरि धेरै बेर थाम्न नसक्ने यस्तो हुन्छ। त्यसैले पातलो शरीर हुनेहरूको लागि एकदमै बढी प्राथमिकता दिएको छ र पातलो शरीर हुनेहरूले एकदमै लामो समयसम्म गर्न सक्ने पनि हुन्छन्। त्यसैले मोटो शरीरभन्दा पातलो शरीर भएकाहरूले सम्भोग गर्न एकदमै बढी सक्छन् र भनेअनुसारको गर्न सक्छन् र सन्तुष्टि लिन र दिन पनि सक्छन् भन्दै आजको विषयवस्तु थियो मोटो शरीर भएकाहरूले बढी सम्भोग गर्न सक्छन् कि पातलो शरीर भएका केटाहरूले बढी सम्भोग गर्न सक्छन् भन्ने विषयमा। पातलो शरीर भएकाहरूले एकदमै बढी सम्भोग गर्न सक्छन्।
भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।